हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरे नमः। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्रीकूर्म पुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, फेरि ऋषिहरूले प्रश्न गर्नुभयो सूतजीसँग, के भनेर प्रश्न गर्नुहुन्छ? प्राप्य वाराणसीं दिव्यां कृष्णद्वैपायनो मुनिः किमाकार्षिन महाबुद्धि श्रोतुं कौतूहलं हिनः। प्रश्न गर्नुभयो सूतजी, महाबुद्धिमान जो कृष्णद्वैपायन वेदव्यासजीले दिव्य वाराणसीपुरीमा पुगेर के गर्नुभयो त्यस पछाडि, यसको विषयमा सुन्ने मलाई इच्छा भइरहेको छ अथवा यो कौतूहलता जागेको छ। सूतजी अगाडि गएर भन्नुहुन्छ, प्राप्य वाराणसीं दिव्या मुपस्पृश्य महामुनिः पूजयामास जाह्नव्या देवं विश्वेश्वरं शिवम्। दिव्य वाराणसीमा पुगेर महामुनिले गङ्गामा सबैभन्दा पहिले आचमन गर्नुभयो। के गर्नुभयो? आचमन गर्नुभयो। अनि स्नान गरेर विश्वेश्वर देव शिवको पूजन गर्नुभयो। गङ्गामा स्नान गर्नुभयो अनि के गर्नुभयो? विश्वेश्वर भगवान शिवजीको महादेवको पूजन गर्नुभयो। अनि मुनिलाई आउनुभएको देखेर उहाँ निवास गर्नेवाला मुनिहरूले मुनिश्रेष्ठ वेदव्यासजीको पूजा गरे अरे। यसरी बताइएको छ यहाँ। सबैले श्री महादेवबाट अथवा सबैले महादेवबाट सम्बद्ध पापलाई नाश गर्नेवाली पुण्यदायिनी कथा सनातन मुख्य धर्मको बारेमा विनयपूर्वक प्रश्न गरे। त्यो समयमा श्री महादेवको महिमा गाउनका लागि प्रश्न गरे अरे, जसलाई श्रवण मात्र गर्नाले पनि सम्पूर्ण पापहरू नाश हुन्छ। सर्वज्ञ हुने भगवान वेदव्यासजीले पनि देवाधिदेव भगवान शिवजीको महात्म्य अनि वेदमा निर्दिष्ट धर्महरूको वर्णन गर्नुभयो त्यो समयमा। किनभने जति पनि वेदमा बताइएको छ ती कुराहरूलाई उहाँले के गर्नुभयो? वर्णन गर्नुभयो। उनै मुनिहरूको मध्य व्यासका शिष्य महामुनि जैमिनीले व्यासजीसँग सनातन गूढ अर्थको बारेमा पनि सोध्नुभयो अरे। जैमिनीले सोध्नुभयो, भगवान संशयं त्वेकं छेत्तुमर्हसि तत्त्वतः न विद्यते ह्यविदितं भवता परमर्षिणा। जैमिनीले त्यो समयमा भन्नुभयो, भगवान एउटा संशय छ, तपाईले यथार्थ रूपबाट त्यसलाई दूर गरिदिनुहोस् प्रभु, किनकि तपाईँ परम ऋषिहरूलाई केही न केही ज्ञान हुन्छ, किनकि तपाईँ त परम विद्वान हुनुहुन्छ, तपाईँ सम्पूर्ण कुरालाई जान्नेवाला हुनुहुन्छ। कोही व्यक्तिहरू ध्यानको प्रशंसा गर्दछन्, कोही धर्मको प्रशंसा गर्दछन्, अन्य व्यक्तिहरू सांख्य अनि योगको बारेमा प्रशंसा गर्दछन्, कोही महर्षि तपको बारेमा प्रशंसा गर्दछन्, कोही ब्रह्मचर्यको अनि कोही महर्षि मौन धारण, अनि कोही अहिंसा सत्यका बारेमा विद्वान सन्यासीहरूले श्रेष्ठ भनेर बताउँदछन्। आफ्नो मतहरू रहेको छ सबैको। कोही व्यक्तिहरू दयाको प्रशंसा गर्दछन्, कोही दानको, कोही अध्ययनको, यसै प्रकार तीर्थयात्राको कोहीले, अनि कोही इन्द्रिय निग्रहलाई महत्त्व दिन्छन्। यिनीहरूमा बताउनुहोस् कि कुन चाहिँ सर्वाधिक श्रेष्ठ छ? जैमिनीले प्रश्न गर्नुभयो। अथवा अन्य पनि कोही गुह्य साधन छ भने त्यो पनि बताउनुहोस्। जैमिनीको कुरा सुनेर श्रीकृष्ण द्वैपायन मुनिले वृष ध्वज शङ्करलाई प्रणाम गरेर गम्भीर वाणीमा त्यो समयमा भन्नुभयो, साधु साधु महाभाग यत्पृष्टं भवता मुनि वक्ष्ये गुह्यतमाद् गुह्यं शृण्वन्त्यन्ये महर्षयः। हे महाभाग्यशाली मुनि, तपाईँ धन्य हुनुहुन्छ, तपाईँ धन्य हुनुहुन्छ। तपाईँले जो सोध्नुभयो म त्यो परम गुह्य गोपनीय तत्त्वलाई बताउँदैछु। त्यो सबै महर्षिहरूले सुन्नुहोस्, त्यो हजुरलाई मात्रै आवश्यकता पर्ने कुरो छैन, सबैका लागि आवश्यकता हुने खालको कुरो छ, जान्नुपर्ने कुरो छ। ईश्वरेण पुरा प्रोक्तम ज्ञानमेतत् सनातनम गूढम प्राज्ञविद्विष्टम सेवितम सूक्ष्मदर्शिभिः। अज्ञानी व्यक्तिहरूले जससँग द्वेष गर्दछन् अथवा सूक्ष्मदर्शी जसको सेवन गर्दछन्, त्यो गूढ सनातन ज्ञान प्राचीन कालमा स्वयं भगवान शङ्करद्वारा बताइएको छ। को द्वारा? भगवान श्री महादेवले नै बताउनु भएको ज्ञान छ। जो श्रद्धा रहित छ, परमेष्टि शङ्करको भक्त छैन अथवा वेदसँग द्वेष राख्दछ, यस्ता व्यक्तिलाई सबै ज्ञानमा उत्तम यो शुभ ज्ञान प्रदान गर्नु हुँदैन। भन्नुको मतलब जसले भगवान श्री महादेवलाई द्वेष गर्दछ उसलाई यो ज्ञान नसुनाउनु। सुरुमै उहाँले यही कुरो भनिदिनु भयो, नभए विश्वास नै हुँदैन। विश्वास नभएपछि त्यसको गलत प्रचार व्यक्तिहरूले गर्छन्। श्रद्धा भयो भने ठिक छ, श्रद्धा भएन भने त्यही बारेमा मान्छेले के गर्दछ, भ्रम छर्ने काम गर्दछ। त्यसै कारणले गर्दा फ्याट्ट सुनाउनु हुँदैन यस्ता व्यक्तिहरूलाई। प्राचीन कालमा मेरु शिखरमा भगवान शङ्करको साथमा एउटै आसनमा स्थित देवी पार्वतीले त्रिपुरारी देव उनै भगवान ईशान श्री महादेवसँग सोध्नु भएको थियो। के भनेर सोध्नु भएको थियो? देवीले सोध्नु भएछ नि त्यो समयमा, देव देव महादेव भक्तानामार्तिनाशन कथम त्वाम पुरुषो देव मचिरादेव पश्यति। देवादिदेव महादेव, तपाईँ भक्तहरूको कष्टलाई दूर गर्नेवाला हुनुहुन्छ, परम पुरुष हुनुहुन्छ। कुनै पनि प्रकार अब अथवा कुन प्रकार शीघ्र नै तपाईँलाई भनेको तपाईँको दर्शन गर्न सक्दछन् व्यक्तिहरूले। कसले सोध्नु भएछ? भगवती देवी पार्वतीले। सम्पूर्ण दुःख कष्टलाई दूर गरिदिनेवाला हजुर होइसिन्छ, अनि हजुरलाई चाहिँ कसरी दर्शन गर्न सबैभन्दा छिटो सकिन्छ त? कामदेवको विनाश गर्नेवाला भगवान शङ्कर लोकमा सांख्ययोग, ध्यान, वैदिक कर्मयोग अनि अन्य पनि अनेक अधिक परिश्रम साध्य उपाय बताउँदै जानुभयो त्यो समयमा देवीलाई। जो ब्रह्मा आदिद्वारा सेवित उपाय या अत्यन्त गुह्य गूढ ज्ञान थियो त्यसलाई सबै भक्तहरूको कल्याणका लागि बताउनुभयो, जसबाट भ्रान्ति चित्तवाला अथवा कर्मयोगी मनुष्यहरू एवं समस्त देहधारीहरूलाई सूक्ष्म भगवानको दर्शन हुन सकोस्, त्यही उद्देश्यले उहाँले बताउँदै जानुभयो। कसलाई? भगवती देवी उनै पार्वतीलाई।
त्यो समयमा भन्नुभएछ भगवान श्री महादेवले, अवाच्य मे तत विज्ञानम ज्ञानमयमज्ञैर्बहिष्कृतं वक्ष्ये तव यथार्थत्वं यदुक्तं परमर्षिभिः। परम ऋषिहरूले जुन विज्ञानलाई भने अज्ञानीहरूले जसलाई अथवा अज्ञानीहरूले जुन ज्ञानको विरोध गरे, जो अकथनीय छ म तत्त्वतः तिमीलाई त्यो भन्दैछु। भगवान श्री महादेवले सबैभन्दा अगाडि यसरी भन्नुभयो, पुरी वाराणसी मेरो परम गुह्यतम श्रेष्ठ हो भनेर सुरुमा के भन्नुभएछ? देवीलाई ज्ञान दिनुभयो। वाराणसी के हो? मेरो अत्यन्त गोपनीय क्षेत्र हो। परम गुह्यतमं क्षेत्रं मम वाराणसी पुरी सर्वेषामेव भूतानां संसारार्णवतारिणी। यो सबै प्राणीहरूलाई संसार सागरबाट पार उतार्नेवाला के रहेको छ? वाराणसी काशी रहेको छ। हे महादेवी, यहाँ मेरो व्रतलाई धारण गर्नेवाला भक्त, श्रेष्ठ नियमको आश्रय ग्रहण गर्नेवाला महात्मा निवास गर्दछन्। कहाँ? वाराणसीमा। जोसुकै व्यक्ति पुग्दैन। जो भगवान शङ्करका भक्त छन् प्राय वाराणसीपुरीमा उनीहरू कुनै न कुनै समयमा आइपुग्न सक्दछन्। भगवान भन्नुहुन्छ यो मेरो अविमुक्त काशी क्षेत्र सबै तीर्थहरूमा उत्तम छ भनिदिनुहुन्छ। भगवानले के भन्नुभयो? सम्पूर्ण तीर्थहरूमध्ये पनि उत्तम के छ? वाराणसी छ। सबै स्थानहरूमा श्रेष्ठ, सबै ज्ञानहरूमा उत्तम ज्ञान रूप के रहेको छ? वाराणसीपुरी रहेको छ, काशी क्षेत्र रहेको छ। ज्ञानानामुत्तमं ज्ञानमविमुक्तं परं मम स्थानान्तरं पवित्राणि तीर्थान्यायतनानि च श्मशान संस्थितान्येव दिव्यभूमिगतानि च। यो दिव्य भूमिमा महाश्मशान रूपी काशीमा अन्य अनेक पवित्र स्थान, तीर्थ, मन्दिर प्रतिष्ठित रहेको छ। मेरो गुह्य स्वरूप यो वाराणसी क्षेत्र भू लोकबाट सम्बद्ध नहीं भनेको त्योसँग सम्बन्ध छैन, तर अन्तरिक्षमा अवस्थित छ, अथवा यो अन्तरिक्षमा अवस्थित भएको जस्तै हो। यो अयोगीहरूका लागि यो दर्शन नै हुँदैन, त्यही भएपछि त अन्तरिक्ष समान छ। उहाँले यसरी बताइदिनु भयो। किनभने अयुक्ताः तन्न पश्यन्ति, अयुक्ताले वाराणसी काशीलाई देख्न सक्दै सक्दैन। भगवान शङ्करले यसरी भनिदिनु भयो। जो योगी छ ध्यानमा यसको दर्शन गर्दछन्, योगीहरूले यसको अनुभव गर्दछन् वाराणसीपुरीको। भगवानले भन्नुभयो देवी पार्वतीलाई, सुन्दरी, यो महाश्मशानको नामबाट विख्यात छ अनि अविमुक्त क्षेत्र पनि यसलाई भनिन्छ। म कालरूप भएर यो संसारको संहार गर्दछु। भगवान यसरी भन्नुहुन्छ, के गर्दछु? म कालरूप भएर यो संसारको संहार गर्दछु। देवीदम सर्वगुह्यानाम भन्नुहुन्छ, देवी सबै गुह्य स्थानहरूमा यो मेरो सर्वाधिक प्रिय स्थान हो। मेरो भक्त यहाँ आएपछि मलाई नै उनीहरूले प्राप्त गरेको ठान्दछन्, अथवा मलाई प्राप्त गर्ने इच्छाले भक्तहरू यहाँ प्रवेश गर्दछन्। यहाँ गरेको दान, जप, होम, यज्ञ, तप, कर्म, ध्यान, अध्ययन, ज्ञान आर्जन यो सबै अक्षय हुन्छ, यसको फल कहिले नाश हुँदैन। जसले वाराणसीमा बसेर अध्ययन गर्दछ, योग गर्दछ, साधना गर्दछ, त्यसको फल कहिले नाश हुँदैन। अविमुक्त क्षेत्रमा प्रविष्ट हुनेवालाका हजारौं जन्म जन्मान्तरमा गरिएको पूर्व सञ्चित पाप छ, त्यो सबै नष्ट भएर जान्छ। यसरी बताउनु। हे वरानने, अविमुक्त वाराणसी क्षेत्रमा कालवश कसैले मृत्युलाई प्राप्त गर्यो भने ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, वर्ण, शङ्कर, स्त्री, म्लेच्छ, अन्य सङ्कीर्ण पाप योनिवाला सबै मानव प्राणी, कीट पतङ्ग, अन्य मृग, पशु पक्षी छन्, यी सबै शिरमा चन्द्र धारण गरेर त्रिनेत्र महावृषभ नन्दीलाई वाहन बनाउनेवाला मानव बनेर मेरो कल्याणमय पुरमा उत्पन्न हुन्छन्। भगवानले यसरी भनिदिनु, कसैको त्यहाँ मृत्यु हुन्छ भने पनि नन्दीलाई वाहन बनाउन पाउँछन् र मेरो कल्याणकारी पुरमा उनीहरू जान्छन्। ईश्वर शङ्करको कृपा प्राप्त सबै परम गतिलाई प्राप्त गर्नेवाला हुन्छन्। मोक्षलाई अत्यन्त दुर्लभ मानिन्छ, त्यो मोक्ष पनि व्यक्तिहरूले प्राप्त गर्दछन्। संसारलाई अत्यन्त भीषण सम्झिएर पत्थरद्वारा खुट्टालाई तोडेर मनुष्यलाई वाराणसीमा निवास गर्नै पर्दछ। कसरी हुन्छ? बरु आफ्नो खुट्टा त्यहाँ अडियोस् वाराणसीमा केही दिन केही समय, र त्यहाँ स्नान गर्न पाइयोस्, बस्न पाइयोस्, ध्यान योग तप साधना गर्न पाइयोस्। परमेश्वरी, हे परमेश्वरी, तपस्याद्वारा पवित्र भएका प्राणीका लागि पनि जहाँ जहाँ मरेपछि संसारबाट मुक्त गर्नेवाला गति दुर्लभ हुन्छ। व्यक्तिहरू मृत्यु भइसकेपछि जहाँ मृत्यु होस् त्यहाँ मोक्ष गतिलाई प्राप्त गर्न उनीहरूका लागि कठिन छ। तर मेरो अनुग्रहबाट यहाँ कसैको मृत्यु भयो भने उनीहरूको सद्गति हुन्छ। मेरो मायाबाट विमोहित अज्ञानी व्यक्तिहरूले यो तत्त्वलाई बुझ्न सक्दैनन्। सुरुमा यही भनिदिनु, जसले म प्रतिको ज्ञान राख्दैन, मलाई बुझ्ने प्रयास गर्दैन भने उनीहरूले यो मैले बताएको कुरै बुझ्दै बुझ्दैन। अज्ञानबाट आवृत मूढ व्यक्तिहरूले अभिमुक्त क्षेत्रको सेवन गर्दैनन्। उनीहरू मल मूत्र रजोवीर्यबाट युक्त नरकको बीचमा बारम्बार पर्नेवाला हुन्छन्। 100 करोडौँ विघ्नबाट आहत भएर पनि जो विद्वान वाराणसीमा निवास गर्दछन् उनीहरू त्यो परम स्थानलाई प्राप्त गर्दछन् जहाँ गएपछि शोक गर्नु पर्दैन अनि जन्म मृत्यु जरारहित भएर भगवान शिवको श्रेष्ठ निवास स्थानलाई प्राप्त गर्दछन् अनि पुनः मरणलाई फेरि प्राप्त गर्नेवाला मोक्षार्थीहरूलाई त्यो सद्गति प्राप्त हुन्छ, जसलाई प्राप्त गरेर पण्डित कृतकृत्य मान्दछन् पण्डितहरूले पनि। त अभिमुक्त क्षेत्रमा जो उत्कृष्ट गति प्राप्त हुन्छ त्यो न दानबाट, न विविध तपस्याबाट, न यज्ञबाट, न विद्याद्वारा तपाईहरूलाई यो ज्ञान प्राप्त हुन्छ, कुनैबाट पनि प्राप्त हुँदैन। ल हेर्नुहोस्, न दानैर्न तपोभिश्च न यज्ञैर्नापि विद्यया प्राप्यते गतिरुत्कृष्टा या विमुक्ते तु लभ्यते। कति राम्रो कुरा छ प्यारो भक्त भागवत। त्यसैले यतिखेर हजुरहरूले यो कथा श्रवण गर्दै हुनुहुन्छ, यो कथा रेकर्ड मैले गर्दै गर्दा हामी पनि कहाँ छौँ? अभिमुक्त क्षेत्र वाराणसीमा छौँ। र योभन्दा अगाडिको भाग जो हजुरहरूले श्रवण गर्नुभयो त्यो पनि हामीले रेकर्ड कहाँबाट गरेका छौँ? अभिमुक्त क्षेत्र वाराणसीबाट गरेका छौँ। र यस्तो पावन पवित्र तीर्थमा हामी रहेछौँ भन्ने कुरो त यहीँनिर कूर्म पुराणमा पनि बताइयो। र कति राम्रो संयोग जुडेको छ ल हेर्नुहोस्। यस्तो संयोग जुड्छ त? जुड्दैन। जब हामी काशीमा आयौँ या वाराणसी क्षेत्रमा आयौँ तब यसलाई पढ्ने मौका, बुझ्ने मौका, जान्ने मौका र हजुरहरूलाई बताउने मौकाको जो अध्याय हुन्छ, जो प्रकरण हुन्छ, त्यो ठ्याक्कै आएको छ। ल हेर्नुहोस् त, यो वाराणसीको बारेमा वर्णन गर्ने त्यो मौका घरमा हुँदाखेरि आउनु पर्थ्यो नि, तर किन आएन? यहाँ हामी आयौँ, यहाँ आएर जो हामीले रेकर्ड गर्न थाल्यौँ र हजुरहरूलाई अब कथा त नित्य निरन्तर श्रवण गराउन पर्यो, अब छोड्न त भएन, हैन? त हामीले जब यहाँ आएर बाँकी भागलाई अगाडि बढाउनका लागि सुरुवात गऱ्यौँ, ठ्याक्कै वाराणसीको महत्त्व आयो, काशी क्षेत्रको महत्त्व आयो। ल हेर्नुहोस् है, कति राम्रो, कति मजाको संयोग जोडेको छ। अब यो कतिन्जेलसम्म अगाडि बढ्छ, यसलाई अगाडि बढाइरहने हो र दुई चार दिन हामी वाराणसीमा रहन्छौँ। त्यतिन्जेलसम्म भागहरू हजुरहरूले वाराणसी पावन पवित्र क्षेत्रमा रेकर्ड भएका यी कुराहरूलाई श्रवण गर्न पाइराख्नु भएको छ र आफ्नो जीवनलाई पनि हजुरहरूले धन्य मान्नुहोला, किनभने यो अवसर जोसुकैलाई प्राप्त हुँदैन, त्यो हामीलाई प्राप्त भयो। त्यही हामीलाई प्राप्त भएको जो अवसरको लाभ हजुरहरूले पनि लिनुहोस् भन्ने उद्देश्यले हामी पनि लागि परेका छौँ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् त, यहाँनिर वेदव्यासजीले कति राम्रा कुराहरू गर्नुभयो। यो वाराणसी क्षेत्रमा जो बस्न पाइन्छ अथवा यो वाराणसी क्षेत्रबाट जो पुण्य प्राप्त गर्न सकिन्छ, न त्यो दानबाट प्राप्त गर्न सकिन्छ, न त्यो तपस्याबाट प्राप्त गर्न सकिन्छ, न योगबाट प्राप्त गर्न सकिन्छ, न ज्ञानबाट, न ध्यानबाट, न विद्याबाट। यस्तो कुरा यहाँ बताइयो। नाना वर्णा विवर्णाश्च चाण्डालाद्या जुगुप्सिता। विद्वानहरूको यो मत छ कि अनेक ब्राह्मणवादी वर्णवाला मनुष्यहरू वर्णरहित चाण्डाल आदिलाई घृणित व्यक्तिहरूद्वारा जो पाप गरिएको छ ती पापीहरू पनि वाराणसी क्षेत्रमा आएपछि त्यो पापबाट मुक्त हुन्छन्। अभिमुक्त क्षेत्र वाराणसीको सेवन जसले गर्दछ परम औषधि उसले प्राप्त गर्यो, यसरी बुझ्नु पर्दछ। यो मैले बताएको होइन, कूर्म पुराणले बताएको कुरा हो। अभिमुक्त क्षेत्र परम ज्ञान प्राप्त गर्ने क्षेत्र हो। अभिमुक्त क्षेत्र परम पदलाई प्राप्त गर्ने क्षेत्र हो। अभिमुक्त क्षेत्र भनेको वाराणसी क्षेत्र है, हामीले यसरी बुझ्नु पर्दछ। त्यो परम तत्त्वको क्षेत्र हो। अभिमुक्त क्षेत्र भनेको वाराणसीको क्षेत्र परम कल्याणवाला नैष्ठिकी दीक्षा ग्रहण गरेर जो अभिमुक्त क्षेत्रमा निवास गर्दछ उसले श्रेष्ठ ज्ञान अनि अन्तमा परम पदलाई प्राप्त गर्दछ। भक्तवत्सल भगवानको जय। कृत्वा वै नैष्टिकीं दीक्षामभिमुक्ते वसन्ति। प्रयाग पुण्यदायी नैमिषारण्य महालय श्रीशैल केदार भद्रकर्ण गया पुष्कर कुरुक्षेत्र रुद्रकोटी नर्मदा अनि आम्रातकेश्वर शालिग्राम कुब्जाम्र श्रेष्ठ कोकामुख प्रवास विजयसान गोकर्ण भद्रकर्ण यी सबै पवित्र तीर्थ तिनै लोकमा विख्यात रहेका छन्। तर जुन प्रकार वाराणसीमा व्यक्तिहरू मर्दछन् ती व्यक्तिहरूलाई परम मोक्ष प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। कसले भन्दै हुनुहुन्छ? भगवान श्री महादेवले भन्दै हुनुहुन्छ। त यस्तो अन्यत्र प्राप्त पनि हुँदैन यस्तो गति। त वाराणसीमा पवित्र त्रिपथगामिनी स्वर्ग पाताल भूलोक यो लोक त यो भूलोकलाई यस प्रकार तीन पथमा प्रभावित हुनेवाली गङ्गा छिन्, गङ्गा नदी छिन्। वाराणस्याम विशेषेण गङ्गा त्रिपथगामिनी। त सयकरोडौँ जन्ममा गरिएको पापहरूलाई नष्ट गर्नमा विशिष्ट स्थान कसको रहेको छ? गङ्गाको रहेको छ। गङ्गामा श्राद्ध, दान, तप, जप, व्रत वाराणसीमा सबै के छ? सुलभ छ, परन्तु अन्यत्र दुर्लभ छ। यहाँ के छ? सुलभ छ। त्यो गर्न पनि पाइन्छ, गर्यो भने त्यो राम्रो पनि भयो। फेरि यस्ता कुराहरू छन् यहाँ। वाराणसीमा स्थित मनुष्यलाई यस्तो ज्ञान यहाँ अत्यल्प परिश्रमबाट प्राप्त गर्न सक्दछन्, जसको सहाराले वायुभक्षी भएर नित्य हवन गर्दछन्। ती मनुष्यहरूले जसले यज्ञ गर्दछन्, जसले दान दिन्छ यो क्षेत्रमा, गङ्गाको क्षेत्रमा देवताहरूको पूजा गर्दछ, त्यो मनुष्य पापी होस्, सठ होस् अथवा अधार्मिक होस्, तब पनि वाराणसीमा गएर आफ्नो संसर्गमा रहनेवाला सबैलाई पवित्र गर्दछ। त वाराणसीमा जो श्री महादेवको स्तुति गर्दछ, जसले श्री महादेवको अर्चना गर्दछ, पूजन गर्दछ, उनीहरूका सबै पाप नाश हुन्छ र शङ्करको गणको ईश्वर हो त्यो व्यक्ति भनेर सम्झिँदा हुन्छ। वाराणसीमा गएर जसले भगवान शङ्करको सेवा गर्यो भने ऊ के हो? भगवान शङ्करको गण हो, सिधा सिधी कुरो। त दोस्रो स्थानमा योग रहेको छ। ज्ञान, सन्यास, अन्य उपायबाट हजारौं जन्ममा यो परम पद मोक्ष प्राप्त हुन्छ। किनकि देवदेव शङ्करलाई जो भक्त वाराणसीमा निवास गरेको ठान्दछन् त उनीहरू यही जन्ममा नै परम पदलाई प्राप्त गर्नेवाला हुन्छन्, अर्को जन्म कुर्नु पर्दैन, जहाँ एकै जन्ममा योग, ज्ञान, मुक्ति उनीहरूलाई प्राप्ति भइहाल्छ। अभिमुक्त वाराणसी क्षेत्रमा पुगेर फेरि दोस्रो तपोवनमा जानुपर्ने आवश्यकतै छैन। अभिमुक्तम समासाद्य नान्यत गच्छेत तपोवनम। अभिमुक्त क्षेत्रमा गएर जसले भगवान श्री महादेवको सेवा गर्यो त्यसले अन्य क्षेत्रमा गएर केही गर्नै पर्दैन, ऊ स्वतः मुक्त हुन्छ। यतो मया नव मुक्तम तदविमुक्तम ततस्मृतम। यहाँ भन्नुभयो किनकि म वाराणसी क्षेत्र कहिले पनि छोड्दिनँ। भगवान शङ्कर के भन्नुहुन्छ? मैले वाराणसी क्षेत्र कहिले पनि छोड्दिनँ, त्यहाँ म नित्य निरन्तर अदृश्य रूपले के गर्दछु? निवास गर्दछु। अदृश्य रूपले म वाराणसी क्षेत्रमा बस्दछु। यसैले त्यो अभिमुक्त क्षेत्र भनेर कहिएको हो। कुन क्षेत्र? वाराणसी क्षेत्र। अब यही अत्यन्त गुह्यतम ज्ञान थियो जुन मैले तिमीलाई दिनुपर्ने थियो, त्यो मैले दिएँ। यसलाई जानेर मनुष्य मुक्त हुन्छन्। यो ज्ञान मात्रै पनि व्यक्तिहरूले बुझ्दछन्, जान्दछन्, सुन्न पाउँछन् भने वाराणसीमा गए जत्तिकै फल उनीहरूले प्राप्त गर्दछन्। अझ हामीले त वाराणसी क्षेत्रमै आएर यो परम ज्ञान, पुण्य ज्ञान रेकर्ड गरेर हजुरहरूलाई सुनाउन पाएका छौँ र यो संयोग पनि यसरी जोडेको छ। योभन्दा ठुलो पुण्यहरू तपाईँ हामीलाई अब कहिले मिल्छ? यहाँ भगवान भन्नुहुन्छ, हे सुभ्रु सुन्दर आँखी भौवाली, ज्ञान, ब्रह्मज्ञान अनि अज्ञान, ब्रह्मज्ञानको साधन रूप ज्ञानमा निरत परमानन्दको इच्छा गर्नेवालाहरूको जो गति बताइएको छ त्यो अभिमुक्त क्षेत्रमा मर्नेवालालाई प्राप्त हुन्छ। यो कुरा यही फेरि पनि आयो। जुन क्षेत्रको वर्णन मैले गरेँ त्यो सबै क्षेत्रहरूमा वाराणसीपुरी अधिक शुभ छ। पुरीम वाराणसी तेभ्य स्थानेभ्यो ह्याधिका शुभा, हि अधिका शुभा, सबैभन्दा शुभ, सबैभन्दा पवित्र त वाराणसी क्षेत्र छ। यो अभिमुक्त क्षेत्र यसरी बताइएको हो, जहाँ साक्षात श्री महादेव ईश्वर देहान्त हुनेहरूको उनीहरूलाई तार्नका लागि यहाँ बस्नुभएको छ। देवी ल हेर्नुहोस्, उनी भगवान श्री महादेव भन्नुहुन्छ यो जो तत्त्व ज्ञानयुक्त तत्त्व अभिमुक्त नामबाट बताइएको छ, यो परम तत्त्वलाई अभिमुक्त क्षेत्र भनिन्छ। यो वाराणसीमा एक जन्ममा नै पनि व्यक्तिहरूलाई त्यो गति प्राप्त हुने शक्ति प्राप्त हुन्छ। यही कुरा यहाँनिर आयो। वरुणा अनि असीको मध्य वाराणसीपुरी हो। के अरे? वरुणा र असीको मध्यमा के छ? वाराणसीपुरी स्थित छ। उहाँ अभिमुक्त नामको नित्य तत्त्व स्थित छ, जहाँ नारायण भगवान श्री हरि नारायण देवाधिदेव देवेश्वर सुर लोकका अधिपति स्थित, त्यहाँ इन्द्र पनि स्थित हुन्छन्। त त्यो वाराणसी श्रेष्ठ स्थान हो। त्यहाँ गन्धर्व, यक्ष, राक्षसहरू सहित सबैले आएर मेरो सेवा गर्ने ठाउँ हो भनेर भगवान भन्नुहुन्छ। जो पापी छन्, जसमा अधिक पाप छ, उनीहरू वाराणसी पुगेर परम गतिलाई प्राप्त हुन्छन्। जसमा धेरै पाप छ नि, त्यो पाप पनि वाराणसी पुगेपछि सखाप हुन्छ। निश्चित रूपबाट वाराणसीमा केही दिन केही समय अवश्य पनि निवास गर्नुपर्दछ। वाराणसीमा श्री महादेवबाट ज्ञान प्राप्त गरेर मनुष्य मुक्त हुन्छ। यसरी भगवान श्री महादेवले देवी पार्वतीलाई सबै कुरा बताउनु भयो। सबैभन्दा श्रेष्ठ तत्त्व भनेको वाराणसीमा निवास गर्नु। त वाराणसीबाट भनेको वाराणसीमा गएर चाहिँ पाप चाहिँ गर्न हुँदैन। ततो नैव चरेत पापम कायेन मनसा गिरा, कुनै पनि मनले पनि पाप चिताउनु हुँदैन वाराणसी क्षेत्रमा गएर। मनले हुँदैन, अब शरीरले त हुने कुरै भएन। यदि त्यो हुन्छ भने त्यो वज्रको समान हुन्छ। महादेवले देवताहरू, ऋषिहरू अनि परमेष्ठीहरूको समक्ष देवी पार्वतीसँग सबै पापहरूको विनष्ट गर्नेवाला यो ज्ञानको उपदेश दिनुभयो।
यो ज्ञानको बारेमा बताउनुभयो। देव्यैः देवेन कथितं सर्व पाप विनाशनम। देवी सम्पूर्ण पापलाई निवास गर्न चाहनेहरूले अविमुक्त क्षेत्रमा वाराणसीमा निवास गरून्, त्यहाँ जाउन्, त्यहाँ गएर मलाई महसुस गरून् उनीहरूले। यथा नारायण श्रेष्ठो देवानां पुरुषोत्तमः, जुन प्रकार देवताहरूमा उत्तम नारायण श्रेष्ठ हुनुहुन्छ, जुन प्रकार ईश्वरहरूमा गिरीश श्री महादेव श्रेष्ठ हुनुहुन्छ, नारायण देवताहरूमा श्रेष्ठ हुनुहुन्छ, ईश्वर भगवानमा सर्वश्रेष्ठ श्री महादेव हुनुहुन्छ, त्यसै प्रकार सबै स्थानहरूमा अविमुक्त क्षेत्र वाराणसी क्षेत्र के छ, श्रेष्ठ रहेको छ। हे समाराधितो रुद्रः पूर्वस्मिन्नेव जन्मनि, यो मैले बताएको होइन, कूर्म पुराणमा जस्तो छ मैले त त्यही कुरो हजुरहरूलाई बताउने हो। कलिको दोषको कारण जसको बुद्धि गएको छ अथवा जसको बुद्धि लाग्दैन भगवान शङ्करमा परम जो ज्ञानलाई प्राप्त गर्ने इच्छा गर्दैनन्, ती व्यक्तिहरूले सद्गतिलाई प्राप्त गर्न सक्दैनन्। न तेषां वेदितुं शक्यं स्थानं तत परमेष्ठिनः। जो सर्वदा कालरूप भगवान शिवको यो पुरी वाराणसीको स्मरण गर्दछ उसको यो लोक पनि पवित्र हुन्छ अनि मृत्यु भइसकेपछि परम लोकलाई पनि ती व्यक्तिहरूले प्राप्त गर्दछन्, मोक्षलाई प्राप्त गर्दछन्। मृतानां च पुनर्जन्म न भूयो भवसागरे। यहाँ के बताइयो त भन्दा उनीहरूले मृत्यु पश्चात यो भवसागरमा जन्म लिन पर्दैन। त्यसैले चाहे योगी होस्, अयोगी होस् अथवा पापी होस्, श्रेष्ठ पुण्यकर्मा होस्, जो पनि होस्, उनीहरू सबैले प्रयत्न गर्नुपर्दछ वाराणसीमा केही दिन निवास गर्नु। वेदको वचन पनि यही रहेको छ। वेदको वचनबाट, मातापिताको वचनबाट अथवा मातापिताले भनेपछि अथवा गुरुजनको वचनबाट अविमुक्त क्षेत्र वाराणसीमा अनेक विचारलाई परित्याग गरेर त्यहाँ रहने प्रयास गर्नुपर्दछ। सुतजी भन्नुहुन्छ, इत्येव मुक्त्वा भगवान व्यासो वेदविदां वरः सहैव शिष्य प्रवरैर्वाराणस्यां चचारः। यति भनेर वेदवादीहरूमा श्रेष्ठ भगवान वेदव्यास प्रधान शिष्यहरूलाई साथमा लिएर वाराणसीमा विचरण गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको सुतजीले यसरी नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई बताउनु भएको दिव्य यो ज्ञान, यो परम ज्ञान, फेरि यो साधारण ज्ञान होइन, यो परम ज्ञानको जो प्रसङ्ग थियो त्यो हजुरहरू समक्षमा हामीले पनि प्रस्तुत गऱ्यौँ वाराणसी क्षेत्रबाट। हजुरहरू सबै।